सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज यहाँको बिचमा एउटा वचनको विषय लिएर आएको छु। यो विषय हो लेगेसी that last, अथवा यस्तो छाप जो छाप सधैँभरि रहिरहन्छ, सधैँ रहने छाप। वचन खण्डमा जानु अगाडि एउटा प्रश्न यहाँको बिचमा म राख्न चाहन्छु। मानिलिउँ यस संसार तपाईँले छोडिसक्नु भएपछि भावी पुस्ताले तपाईँको बारेमा सम्झनु पर्यो भनेदेखिलाई तपाईँको बारेमा के भनेर उनीहरू सम्झने गर्छन्? एकपल्ट विचार गर्नुहोस्। तपाईँको बारेमा सकारात्मक कुराहरू उनीहरू सोच्छन् कि अथवा तपाईँको बारेमा सोच्दाखेरि उनीहरूले धिक्कार फलाना यस्तो व्यक्ति रहेछ भनेर धिक्कार्ने काम गर्छन्? अथवा यस संसार छोड्दाखेरि तपाईँ कस्तो खालको छाप तपाईँ भावी पुस्तामा पार्न चाहनुहुन्छ जुन कारणले तपाईँको नाउँ उनीहरूले सधैँभरि लिने गर्छन्? बाइबल धर्मशास्त्रमा आज एकजना स्त्रीको बारेमा बाँड्न चाहन्छु, जो स्त्री वास्तवमा संसार दृष्टिकोणले त्यति धेरै नाउँ चलेको र त्यति धेरै ख्याति प्राप्त काम गरेकी स्त्री त होइनन्, तर परमेश्वरले उसलाई सम्बोधन गर्दा एउटा महान स्त्री अथवा ठुलो मान्छे, हाम्रो समाजमा पनि हामी धेरै नाउँ चलेको धेरै ठुलो मान्छेलाई ठुलो मान्छे भनेर हामी भन्छौँ। परमेश्वरको दृष्टिकोणमा पनि उसलाई ठुलो मान्छे, महान स्त्री भनेर बाइबल धर्मशास्त्रमा सम्बोधन गरिएको छ। उसको त्यो कार्य परमेश्वर दृष्टिकोणमा यति असल थियो, यति राम्रो थियो, यति महान थियो, जुन कार्यको बारेमा संसारका सबै मानिसहरूले थाहा पाओस् र उनीहरूले प्रेरणा पाओस् र उसको जीवनशैलीलाई पछ्याओस् भन्ने हेतुले परमेश्वरले उसको जीवनीको एउटा छोटो भाग बाइबल धर्मशास्त्रमा उल्लेख गर्नुभएको छ। त्यसले आज उहाँको वचनमा, परमेश्वरको वचनमा यस स्त्रीको बारेमा के भन्दछ र के कारणले गर्दा यस स्त्रीलाई परमेश्वरले महान भनेर सम्बोधन गर्नुहुन्छ, आज उसको जीवनको बारेमा हामी केही हेर्नेछौँ। यहाँले बाइबल साथमा दिनुभएको छ भनेदेखिलाई दोस्रो राजा 4 अध्यायको 8 पददेखि 37 पदसम्म पुरानो नियमबाट एउटा घटना म यहाँको बिचमा बाँड्न चाहन्छु। यो अलिकति लामो खण्ड छ, यसलाई हामी राम्रोसँग सुन्ने प्रयास गरौँ। यो घटना दोस्रो राजा 4 अध्यायको 8 पददेखि उल्लेख गरिएको छ। दोटानमा एलिसा र अरामीहरू भन्ने एउटा शीर्षक यहाँ लेखेको छ। एक दिन एलिसा सुनैममा गए। एलिसा परमेश्वरका एकजना अगमवक्ता थिए, परमेश्वरका प्रचारक थिए। एउटा सहरदेखि अर्को सहरमा परमेश्वरको पक्षमा रहेर परमेश्वरको इच्छा के हो, परमेश्वरको योजना के हो, परमेश्वरले भविष्यमा के गर्दै हुनुहुन्छ भन्ने बारेमा परमेश्वरको पक्षमा बोल्ने एकजना अगमवक्ता, एकजना प्रचारक थिए। र एउटा सुनैम भन्ने ठाउँमा ऊ त्यहाँ जाँदाखेरि त्यहाँ एउटा धनाढ्य स्त्री थिइन् भनेर भन्दछ। वास्तवमा धनाढ्य भन्दा पनि हिब्रू भाषामा यसलाई गाडोल भन्छ। गाडोलको अर्थ चाहिँ वास्तवमा महान अथवा ठुलो मान्छे स्त्री थिइन्। बाइबलमा कुनै पनि अरू खण्डमा यो गाडोल भन्ने हिब्रू शब्दलाई धनाढ्य भनेर उल्था गरेको हामी पाउँदैनौँ। र त्यसको सही अर्थ चाहिँ वास्तवमा ऊ एउटा परमेश्वरको दृष्टिकोणमा महान स्त्री थिइन्। तिनले उनलाई खानपिन गर्न जिद्दी गरिन्। औ एलिसा त्यताबाट भएर जाँदा त्यहाँ खानपिन गर्न बस्थे। एक दिन त्यस स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ सधैँ आउने मानिस परमेश्वरका पवित्र जन हुनुहुन्छ। कौसीमा बारबेर गरेर तिनको निम्ति एउटा सानो कोठा बनाइदिउँ र त्यस कोठामा एउटा पलङ, एउटा टेबल र एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ र तिनी यहाँ आउँदा त्यहाँ बस्ने गरून्। एक दिन जब तिनी आएर कौसीको कोठामा गएर विश्राम गर्नलाई पल्टे, तब तिनले आफ्नो चाकर गेहजीलाई भने। एलिसाको त्यो अगमवक्ताको त्यो प्रचारकको एउटा चाकर थियो जसको नाम चाहिँ गेहजी। अनि त्यो गेहजीलाई गएर उसले भन्दछ, त्यस सुनैमी स्त्रीलाई बोलाएर ले। सुनैमी स्त्री भन्नुको मतलब उसको नाम सुनैमी होइन कि सुनैम भन्ने ठाउँमा बसोबास गरेको कारणले गर्दा उसलाई सुनैमी स्त्री भनेर यहाँ सम्बोधन गरेको हामी यहाँ पाउँदछौँ। अनि एलिसाले आफ्नो चाकरलाई भन्छ, उसलाई बोलाएर ल्याऊ। औ जब तिनी ती अगमवक्ताको सामने आइन्, तब एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रो निम्ति सबै दुःख गरेकी छौ, म तिम्रो निम्ति के गरौँ? के म तिम्रो निम्ति राजासित अथवा सेनापतिसँग केही कुरा गरिदिउँ? तर तिनले जवाफ दिए, म त यहाँ मेरा आफ्नै मानिसहरूसित सन्तुष्ट छु। 14 पदमा तिनले गेहजीलाई भने, उसो भए तिनको निम्ति म के गरौँ त? एउटा अगमवक्ताले आफ्नो चाकरलाई छोड्छ, अब के सहायता गर्दाखेरि यो स्त्री वास्तवमा खुसी हुन्छ र उसको आवश्यकता के हो, खाँचो के हो भनेर आफ्नो चाकरीलाई सोद्धाखेरि यहाँ उसले जवाब दिन्छ, त्यसो भए एउटा काम गर्न सकिन्छ, तिनका कोही बालबच्चा छैन औ तिनका पति वृद्ध छन्। तब एलिसाले भने, तिनलाई फेरि बोलाएर ल्याऊ। 16 पदमा जब तिनी ढोकामा देखा परिन्, तब एलिसाले भने, यही बेला अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। एलिसा परमेश्वरको अगमवक्ता, परमेश्वरको पक्षमा भएर बोल्ने व्यक्ति। अनि परमेश्वरले उसको जीवनमा के चाहनुहुन्छ, के हुँदैछ भन्ने बारेमा उसले यहाँ भविष्यवाणी गर्छ। यही बेला अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ।
र तिनले भनिन्, होइन होइन मेरा प्रभु, तपाईँ त परमेश्वरका जन हुनुहुन्छ, अब आफ्नै दासीसँग तपाईँ किन झुट बोल्नुहुन्छ? किनकि उसको श्रीमान बुढो भइसकेको छ, यहाँ उल्लेख गरेको छ। कसरी सम्भव छ? शारीरिक दृष्टिकोणले यो सम्भव छैन, त्यसैले सायद तपाईँ झुटो बोल्नु भएको छैन भने एउटा कता कता उसलाई यहाँनिर शङ्का उत्पन्न हुन्छ। अनि त्यसपछि 17 पदमा अर्को वर्ष एलिसाले अघि भनेकै समयमा तिनी गर्भवती भइन् र एउटा छोरो जन्माइन् पनि। तर छोरो जन्माएपछि उसको त्यो खुसी लामो समयसम्म रहँदैन। 18 पदमा एउटा घटना उसको जीवनमा आइपर्छ। जब छोरा बढ्यो तब एक दिन त्यो आफ्नो बाबु भएको ठाउँमा कटनी गर्ने कहाँ गयो। एक्कासी त्यसले आफ्ना बाबुलाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बाबुले त्यसलाई आमा कहाँ आफ्नो एउटा नोकरलाई पुर्याउन लगाए। त्यसले थितालाई आमा कहाँ पुर्यायो। त्यो थिता आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो। त्यसपछि त्यो मर्यो। लामो समयपछि एउटा पाएको छोरा पनि आफ्नै काखमा मर्यो। त्यस स्त्रीले माथि गएर त्यस थितालाई परमेश्वरका जनको ओछ्यानमा राखिदिएर धोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस्, म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ जानुपर्छ, त्यसपछि सिधै आउनेछु। तिनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी हो न विश्राम दिन। तिनले भनिन्, जेसुकै होस्। गधा कसिदिएपछि तिनले आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै हिँड औ ढिलो नगर। यसरी तिनी हिँडिन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्, जो चाहिँ एलिसा परमेश्वरका अगमवक्ता कर्मेलमा बसिरहेको थियो। र त्यहाँ आएपछि ती परमेश्वरका जनले तिनलाई टाढैबाट आइरहेकी देखेर आफ्नो चाकर गेहजीलाई भने, त्यो आउने त सुनेमी स्त्री हो, दगुरी गएर त्यसलाई भेटेर सोध, के सबै कुशल छ? के तिम्रा पति कुशल छ? के तिम्रो बालकलाई कुशल छ? तिनले यी सबैको जवाब पठाइन्, सबै कुशलै छ। 27 पदमा जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले उनका खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो, तर परमेश्वरका जनले भने, छोडिदेऊ, तिनलाई साह्रै दुःख कष्ट परेको छ, औ परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। 28 पदमा तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र मलाई आशा दिएर निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेहजीलाई भने, तेरो कम्मर कस, यो मेरो लौरो लिएर कुटी जा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन गर्न नअडी, औ कसैले तँलाई अभिवादन गर्यो भने त्यसलाई जवाफ नदे। यो मेरो लौरो त्यस थिताको मुखमा राखिदे। तर आमा चाहिँले कराएर भनिन्, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन। यसैले तिनी उठेर त्यस स्त्रीको पछि लागे। गेहजीले चाहिँ उनीहरूको अघि गएर त्यो लौरो त्यस थिताको मुखमा राखिदियो, तर कुनै आवाज आएन औ प्राण फर्केको कुनै लक्षण पनि देखिएन। यसै कारण एलिसालाई भेट गर्न त्यो फर्किगयो र तिनलाई त्यो केटा त जागेन भनी बताइदियो। एलिसा घरभित्र पसे र तिनले ओछ्यानमा राखेको त्यस थितालाई मरिसकेको भेट्टाए। तिनी कोठाभित्र पसेपछि ढोका थुनेर परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि 34 पदमा ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसको मुखमा राखे। मुखमा भने मतलब त्यस थिता, मरेको थिताको मुखमा, आफ्नो आँखा त्यसका आँखामा र आफ्नो हात त्यसका हातमा राखेर त्यस बालकमाथि लमटन्न पस्रिए। जब तिनले त्यसलाई थिचे तब त्यस बालकको शरीर तातो हुँदै आयो। एलिसा उठेर एकपल्ट कोठाभित्र यताउति हिँडे। त्यसपछि फेरि ओछ्यानमा चढेर तिनी त्यसमाथि लटमन्न त परे। त्यस थिताले 7 खेप छेउ काट्यो। तब त्यस थिताले आँखा खोल्यो। तब ती अगमवक्ताले गेहजीलाई बोलाएर भने, त्यो सुनैमी स्त्रीलाई बोलाऊ। त्यसले तिनलाई बोलायो। तब अगमवक्ताले भने, तिम्रो बालकलाई लैजाऊ। तिनी भित्र आइन् र उनको सामने घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। मैले अघि नै भने यहाँनिर सुरुमा यस स्त्रीको बारेमा सम्बोधन गर्दाखेरि बाइबल धर्मशास्त्रमा 8 पदमा यहाँ उल्लेख गरेको छ, त्यो स्त्री चाहिँ वास्तवमा ठुलो मान्छे, ठुलो स्त्री, महान स्त्री परमेश्वरको दृष्टिकोणमा। तर मलाई लाग्दैन आज उसले हामीहरूको समाचारमा छाप्न लागेको त्यस्तो कुनै महान काम गरेको जस्तो लाग्दैन। हाम्रो पत्र पत्रिकामा समाचारमा भन्न लायकको काम गरेको जस्तो मलाई लाग्दैन। तर परमेश्वरको दृष्टिकोणमा यो स्त्री चाहिँ महान थिइन्। तर किन चाहिँ यो महान थिइन् त? किन परमेश्वरले उसलाई सम्बोधन गर्दा यो ठुली स्त्री, ठुलो मान्छे अथवा महान स्त्री भनेर उसलाई किन यहाँ सम्बोधन गरेको छ, जबकि उसको नाम पनि यहाँ उल्लेख गरेको छैन? सुनैमा बसेको कारणले सुनैमी स्त्री भनेको छ। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ एउटा महान, ऊ कुनै राज खानदानमा जन्मेकी स्त्री पनि होइन, उसको समाजमा कुनै ठुलो त्यस्तो सामाजिक प्रतिष्ठा पनि थिएन, कुनै ज्ञान र सिपको कारणले ऊ परिचित थिएन। बाइबल धर्मशास्त्रमा उल्लेख भएका सारा, बेतसेबा, एस्टर जस्ता ऊ सुन्दरी पनि थिएन र आफ्नो जातिलाई बचाउने एस्टर र सामरी स्त्री जस्ता ऊ स्त्री पनि थिएनन्। त्यति मात्र होइन, देबोरा जस्तो नाम कहलिएका न्यायकर्ता पनि ऊ थिएन र हाना र एलिशिबा जस्तो एकदमै नाउँ सरेको सन्तान जन्माएको स्त्री पनि थिएनन्। तर प्रश्न उठ्छ, के कारणले गर्दा उसलाई सम्बोधन गर्दा बाइबल धर्मशास्त्रमा ऊ एकजना महान स्त्री थिइन् भनेर सम्बोधन गर्छ। अनि अहिले भर्खरको यो घटनामा चारवटा उसका गुणको बारेमा उल्लेख गरेको आज यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त यस कारणले परमेश्वरले उसलाई सम्बोधन गर्दा महान भनेर भन्दछ। अनि यो चाहिँ उसको सेवाको कारणले, the spirit of service, यो उसमा भएको सेवाको हृदय। 10 पदमा औकौसीमा बारबेर गरेर तिनको निम्ति एउटा कोठा बनाइदिउँ भनेर उसले आफ्नो श्रीमानलाई सल्लाह गर्छ, किनभने उसलाई थाहा छ जो मान्छे उसको घरमा बारम्बार आइरहन्छ त्यो मान्छे वास्तवमा परमेश्वरका जन हो। परमेश्वरको पक्षमा, परमेश्वरको अगमवक्ता भएर, परमेश्वरको प्रचारक भएर यहाँ आउने व्यक्ति चाहिँ वास्तवमा साँचो परमेश्वरका सेवक हुनुहुन्छ। त्यसले उसको लागि एउटा बारबेर गरेर कोठा बनाइदिउँ कौसीमा, एउटा खाट पलङ लगेर राखिदिउँ, किन उसको सुत्नको लागि, उसलाई विश्राम गर्नलाई उसलाई पलङ चाहिन्छ। र त्यसपछि एउटा टेबल राखिदिउँ, उसलाई पढ्नुपर्छ लेख्नुपर्छ होला, एउटा बत्ती राखिदिउँ, एउटा कुर्सी राखिदिउँ। अनि उसको सुझाव अनुसार उसको श्रीमानले उसको लागि एउटा कोठा तयार गर्दछ। किन चाहिँ परमेश्वरको दृष्टिकोणमा वास्तवमा यो स्त्री महान छ? मलाई लाग्छ उसमा भएको यो सेवाको हृदयको कारणले गर्दाखेरि। मैले अघि भने चाहिँ वास्तवमा समाचारमा छाप्न लागेको काम त होइन, तर परमेश्वरको दृष्टिकोणमा यो काम चाहिँ महान छ। It's not news worthy, but it is not worthy in God's eyes. परमेश्वरको दृष्टिकोणमा यो अति नै उल्लेखनीय काम छ। त्यसले हाम्रो जीवनमा पनि हामीले गरेको सानोभन्दा सानो काम सेवाको कारणले हामी गर्छौँ भनेदेखिलाई संसारको दृष्टिकोणमा सायद यो पत्रपत्रिकामा छाप्न लागेको नहोला, तर परमेश्वरले त्यसको याद गर्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा तपाईँ र म महान ठहरिनेछौँ। र त्यति मात्र होइन, दोस्रो कुरा उसले गरेको कामले गर्दाखेरि त्यो अगमवक्ता पनि खुसी हुन्छ। सायद त्यो अगमवक्ताले राजाले राम्रोसँग चिन्थ्यो होला, सेनापतिलाई चिन्थ्यो होला, र गएर त्यो स्त्रीलाई भन्छ, तिम्रो लागि म के गरिदिउँ? मेरो विचारमा आजभोलिको समयमा तपाईँ र मलाई यो प्रश्न कसैले गर्यो भनेदेखिलाई हामी हतपत भन्छौँ होला, हामीलाई आइएनजिओहरूमा जागिर मिलाइदिनु, युएनमा अथवा युनिसेफमा जागिर मिलाइदिनु जहाँ धेरै तलब मिल्छ, देश विदेश घुम्न पाइन्छ, अथवा मलाई फलाना देशमा जानको लागि मलाई भिसा मिलाइदिनु, अथवा ठेक्कापट्टामा मलाई टेन्डर मिलाइदिनु, मेरो ठेक्का फाडिदिनु, पैसा कमाउन सकिन्छ भन्ने हामी अनुरोध गर्थ्यौँ होला। तर यो स्त्रीको जवाफ चाहिँ वास्तवमा अचम्म खालको जवाफ छ। उसले भन्छ यहाँनिर, म आफ्ना मानिसहरूसित सन्तुष्ट छु। आज हाम्रो समाजमा एउटा ठुलो समस्या भनौँ वास्तवमा यो असन्तुष्टिको समस्या। किन मानिसमा असन्तुष्टि छ? किनभने एकले अर्काको प्रतिस्पर्धा गर्छन्, अझ झन् बढी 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 बढी, जति भए पनि मानिसहरू सन्तुष्ट छैनन्। यो स्त्रीको बारेमा परमेश्वरले सम्बोधन गर्दा महान स्त्री भनेर परमेश्वरले सम्बोधन गर्नुहुन्छ, किनभने उसमा यो प्रकारको सन्तुष्टि थियो। तर सन्तुष्टिको वास्तवमा सिक्रेट चाहिँ के हो, गोप्यता चाहिँ के हो भन्ने बारेमा फिलिपी 4 अध्यायको 11 देखि 13 पदमा यहाँ पावल भन्ने एकजना प्रचारकले यहाँ यसरी उल्लेख गर्नुहुन्छ, खाँचो परेर त मैले भनेको होइन, किनकि जुनसुकै परिस्थितिमा पनि म भए पनि त्यसैमा सन्तुष्ट रहन मैले सिकेको छु। भनेको मतलब जुनसुकै परिस्थितिमा भए पनि म सन्तुष्ट रहन सिकेको छु। म घट्न पनि जान्छु, म बढ्न पनि जान्छु। हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको पनि हुने, भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पनि। गुप्त कुरो मैले सिकेको छु, सिक्रेट अथवा गुप्त कुरा मैले सिकेको छु। 13 पदमा त्यसको रहस्यले बताउँछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ भने परमेश्वरमा हामी सन्तुष्ट भएर जिउन पनि सक्छौँ। त्यसले केले हामीलाई सन्तुष्टि दिन्छ? वास्तवमा हाम्रो पर्सपेक्टिभ, हाम्रो सोच। उदाहरणको लागि यो ग्लास चाहिँ तपाईँलाई हेर्नुहुन्छ भनेदेखिलाई यसमा आधा ग्लास पानी छ। कतिले यसलाई हेर्दाखेरि मानिसले उनीहरूले भन्न ठान्छन् कि यो ग्लासमा किन आधी खाली छ भनेर कतिले हेर्ने गर्छन्, सोच्छन् भनेदेखिलाई कतिले यो ग्लास त आधी भरिएको छ भनेर उनीहरूले हेर्ने गर्छन्। तर वास्तवमा यथार्थता, वास्तविकता एउटै हो, तर सोच्ने हेर्ने दृष्टिकोण फरक छ। कतिले यसमा किन पानी आधी खाली छ भन्छन् भने कतिले यसमा त पानी आधी भरिएको छ भनेर भन्ने गर्छन्। सन्तुष्टिको वास्तवमा एउटा गोपनीयता पनि यही हो। यहाँ पावलले भन्नु खोजेको कुरा पनि यही हो। जीवनको हरेक अवस्थामा म सन्तुष्ट हुन सिकेको छु। खाली कुरालाई हेरेर होइन, तर परमेश्वरले भर्नुभएको भागलाई जब म हेर्दछु, जुनै अवस्थामा पनि म सन्तुष्ट हुन सिकेको छु। यो स्त्रीलाई पनि परमेश्वरले महान भनेर सम्बोधन गर्नुमा प्रमुख अर्को कारण चाहिँ उसको सेवाको कारणले मात्र होइन, उसमा भएको सन्तुष्टिको कारणले पनि। तर समय बित्दै गएपछि एउटा दुर्घटना उसको जीवनमा आइपर्छ। संसारमा जिउँदाखेरि धेरैजना मानिसको जीवनमा नसोचेको नचाहेको घटना अवस्था परिस्थितिहरू आइपर्छ। त्यो परिस्थितिलाई हामीले कसरी सम्हाल्ने? स्त्रीको जीवनमा के भयो, जब त्यो उसलाई दिएको छोरा थियो, वास्तवमा उसले मागेको होइन, तर पनि त्यो प्रचारकले विचार गर्यो, परमेश्वरको सेवकले विचार गर्यो, उसको लागि छोरा जस्तो वरदान दान उपहार के हुन सक्छ, किनकि उसको आफ्नो छोरा छैन, बुढो लाउने बुढो भइसक्यो, उमेर गइसक्यो, तर पनि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरामा यो प्रचारकको विश्वास थियो र उसले घोषणा गर्छ, आउने वर्ष यसै समय तिम्रो काखमा एउटा छोरा हुनेछ। नभने उसको छोरा जन्मियो, तर लामो समयसम्म त्यो छोरा हुर्कन बढ्न पाएन। समय बित्दै गएपछि एकदमै बिरामी भयो, टाउको दुख्यो भनेर करायो, त्यो स्त्रीको काखमा नै त्यो छोराको मृत्यु भयो। त्यसपछि आफ्नो घटना अवस्था परिस्थितिलाई हेरेर उसले पीडा गरेर अब त्यो अवस्थामा उसले एकदमै मन दुखाएर चोट पारेर आफूलाई एकदमै धिक्कार सम्झेर त्यहाँ बसेन। तत्कालै उठेर उसले त्यो परमेश्वरको जन कहाँ भेट्न जाने उसले विचार गर्यो, किनकि उसलाई थाहा छ परमेश्वरका जनमा यसको जवाब छ, परमेश्वरले दिनुभयो, परमेश्वरले नै यसलाई फेरि मरेकोबाट बिउताउन सक्नुहुन्छ भन्ने कुरामा उसलाई दृढ विश्वास छ र उसले अनुरोध गर्छ, मेरो लागि कृपया एउटा गढा, एउटा खच्चर र मेरो लागि एउटा नोकर तुरन्तै तयार गरिदिनु। अनि त्यो नोकरको साथमा लिएर ऊ त्यहाँ जाँदछ। अगमवक्ताले थाहा पाउँछ त्यो स्त्री त्यहाँ आएको छ, आफ्नो चाकरलाई गेहेजीलाई पठाउँछ के भएको रहेछ। अनि त्यो चाकरले गएर सोध्छ, तपाईँको श्रीमान ठिकै छ, बच्चा ठिकै छ, परिवार ठिकै छ भनेर भन्दाखेरि त्यो स्त्रीको जवाब थियो, सबै ठिकै छ, एभ्रिथिङ is all right. अचम्म लाग्छ, भएको छोरा मरेर त्यहाँनिर छोडेर आएको छ, अनि त्यो अवस्थामा तिमीलाई कस्तो छ भन्दाखेरि उसले भन्छ सबै ठिकै छ। वास्तवमा ठिकै भएको कारणले उसले ठिकै छ भनेर भनेको त होइन, तर उसलाई विश्वास छ परमेश्वरमा सबै कुरा ठिकै हुनेछ। यो स्त्रीलाई परमेश्वरले महान भनेर सम्बोधन गरे, किनकि उसमा त्यो प्रकारको विश्वास थियो, दृढ सङ्कल्प, स्थिरता परमेश्वरमा थियो। र त्यति मात्र होइन, त्यसपछि जब आफ्नो त्यो पीडा पोखेपछि अगमवक्ताले गएर भन्छ कि अब तिमीले यो लौरो लगेर त्यो छोराको मुखमा लगेर हालिदिनु, किनकि छोरा मरिसकेको छ। बिचमा तिमीलाई कसैले सम्बोधन गर्यो भने तिमीले सम्बोधन नगर्नु, कसैलाई तिमी आफूले पनि सम्बोधन नगर्नु भनेर भन्दाखेरि त्यो स्त्रीले एउटा कुरा भन्छ, म तपाईँलाई कुनै रीतिले छोड्ने छैन। उसको लागि परमेश्वरलाई भेट्ने एउटै माध्यम छ, परमेश्वरका ती अगमवक्ता, परमेश्वरका ती प्रचारक। अनि उसलाई थाहा छ यदि उसको लागि आशा, उसको लागि भरोसा भने नै परमेश्वर हो। अनि जबसम्म परमेश्वरले उहाँ उसको अनुरोधलाई स्वीकार्दैन, जबसम्म उसको अनुरोधलाई परमेश्वरले सुन्नुहुन्न, तबसम्म उसको दृढ सङ्कल्प त्यहाँ थियो, तबसम्म म तपाईँलाई छोड्ने छैन। कतिपटक हामी भन्न सक्छौँ हाम्रो जीवनको घटना अवस्था परिस्थितिमा जब दुःख कष्ट पीडाहरू आइपर्छ, परमेश्वर जुनै अवस्थामा पनि म तपाईँलाई छोड्ने छैन। हाम्रो प्रतिक्रिया त प्रायः जसो विपरीत हुन्छ। जब दुःख कष्ट पीडा आइपर्छ धेरैपटक हामीलाई शङ्का लाग्छ कि वास्तवमा मैले विश्वास गरेको परमेश्वर साँचो हुनुहुन्छ, सत्यको हुनुहुन्छ। हामीलाई शङ्का लाग्छ, हाम्रो विश्वासमा धर्मल हुन्छ। तर त्यो स्त्रीले एउटा वाचा गरे, तपाईँलाई म छोड्ने छैन। अनि मलाई लाग्छ त्यो प्रकारको दृढ सङ्कल्पको कारणले गर्दा परमेश्वरको दृष्टिकोणमा यो स्त्री महान थिइन् र उसलाई सम्बोधन गर्दा बाइबलमा महान स्त्री, ठुलो मान्छे भनेर यहाँ सम्बोधन गरेको हामी यहाँ पाउनछौँ। उसमा परमेश्वरका जनप्रति भएको सेवाको कारणले गर्दाखेरि, उसमा परमेश्वरप्रति भएको सन्तुष्टिको कारणले गर्दाखेरि, उसमा परमेश्वरप्रति भएको स्थिरताको कारणले गर्दाखेरि र परमेश्वरमा भएको उसको दृढ सङ्कल्पको कारणले गर्दाखेरि परमेश्वरले उसलाई सम्बोधन गर्दा महान स्त्री भनेर सम्बोधन गर्छ। आज परमेश्वरको दृष्टिकोणमा आज हामीले महान कहलिने हो भनेदेखिलाई हाम्रो जीवनमा चाहिने चारवटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ आज सेवाको भावना। संसारले नदेख्ला तर परमेश्वरले देख्नुहुन्छ। परमेश्वरमा सन्तुष्टता, हामीले प्रतिस्पर्धाको जीवन जिउने होइन, अरूसँग तुलना गरेर बढी बढी भनेर असन्तुष्टिको जीवन जिउने होइन, परमेश्वरमा सन्तुष्टिको जीवन। र तेस्रो कुरा परमेश्वरमा स्थिर विश्वास। जीवनको जुनसुकै घटना अवस्था परिस्थितिमा पनि परमेश्वरको विश्वासमा स्थिर हुनु, सबै ठिकै छ। त्यति मात्र होइन, चौथो कुरा परमेश्वरप्रतिको दृढ सङ्कल्प। जबसम्म परमेश्वरले जवाब दिनुहुन्न, जबसम्म परमेश्वरले मेरो परिस्थितिमा साथ दिनुहुन्न, हस्तक्षेप गर्नुहुन्न, म परमेश्वरलाई छोड्ने छैन। जीवनको कुनै पनि घटना अवस्था परिस्थितिमा म परमेश्वरलाई छोड्ने छैन। त्यस कारणले गर्दा यो स्त्रीलाई बाइबलमा महान स्त्री भन्छ। यदि परमेश्वरको दृष्टिकोणमा महान ठहरिनु हो भनेकोलाई परमेश्वरले चाहनुभएको चारवटा गुणहरू यिनै हुन्। परमेश्वरले निश्चय पनि तपाईँको जीवनलाई चलाउनुहुनेछ, आशिष दिनुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त रूपमा चलाउन् र आशिष दिउन्। धन्यवाद।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले।
तपाईँकै गुणगान, सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। स्वर्ग हुनेछन् विश्वास गर्ने सबैको निमित्त, प्रशंसा आदर हुनेछन् त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछन् विश्वास गर्ने सबैको